चर्चित टिकटकर आँचल नाथको हत्या कि आत्महत्या? कोठामै जलेको अवस्थामा भेटिनु अघि आएको थियो ज्यान मार्ने धम्की। 3 जना विरुद्ध पर्यो प्रहरीमा उजुरी। धनगढी महोत्सवको मञ्चमा चर्चित लोकदोहोरी गायक पुष्कल शर्माले हो भन्न निर्मया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ गीत गाइरहँदा माहौल तातिरहेको छ। तर दर्शक दीर्घाको भिडमा एउटा अलि फरक दृश्य देखिएको छ। कालो बाक्लो ज्याकेट र निधारमा रातो ठूलो टीकामा सजिएकी एक किशोरी, उनको आँखाबाट आँसुका धारा बगिरहेका छन् र तिनै आँसु पुछ्दै उनी नाचिरहेकी छिन्। यो भिडियो केही वर्ष अघिको हो। भिडियोमा गीत सुनेर रुँदै नाच्ने किशोरी हुन् कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाणीकी 22 वर्षीय आँचल नाथ। त्यति बेला आँचलको यो दृश्यले धेरैको ध्यान तानेको थियो र उनको अभिनयको चर्चा समेत चुलिएको थियो। उक्त भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएसँगै आँचल भविष्यकी कलाकारका रूपमा समेत चिन्न थालिन्। धेरैले उनको अभिनयलाई प्रशंसा गरे भने केहीले आलोचना पनि गरे। तर त्यस घटनापछि आँचलको जीवनमा एउटा नयाँ मोड आयो। उनले पछाडि फर्केर कहिल्यै पनि हेर्नु परेन। यो चर्चा र सफलता नै कतै उनको जीवनको लागि अभिशाप बन्यो कि भन्ने प्रश्न आज उनको मृत्यु पश्चात खडा भएको छ। यस घटनाको केही समयपछि आँचल सुनौलो भविष्यको खोजीमा काठमाडौँको रङ्गीन संसारमा प्रवेश गरिन्। उनको मनमा असीमित आशा थियो, आँखामा चम्किलो सपना थियो र ओठमा सधैँ एउटा मुस्कान छाइरहन्थ्यो। उनले मोडलिङको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउने अठोट गरेकी थिइन्। 4 वर्ष अघि जब उनी काठमाडौँ आइन्, उनको साथमा थिए उनका भाइ दिपेन्द्र, जो जापानिज भाषा पढ्दै थिए। दिदीभाइ दुवै आफ्नो लक्ष्य प्राप्तिका लागि अथक सङ्घर्ष गरिरहेका थिए। आँचलको व्यक्तिगत जीवन पनि सङ्घर्ष र चुनौतीहरूले भरिएको थियो। कक्षा 10 सम्मको अध्ययनपछि 20 वर्षकै उमेरमा उनको विवाह भएको थियो, तर दुर्भाग्यवश त्यो सम्बन्ध 2 वर्षमै टुट्यो। टिकटकमा उनले आफ्ना भावनाहरू पोख्दै श्रीमानले अर्को विवाह गरेकाले सम्बन्ध विच्छेद भएका पीडा सार्वजनिक गरेकी थिइन्। सम्बन्ध विच्छेदको पीडा र सामाजिक चुनौतीका बावजुद पनि उनी कहिल्यै हताश भइनन्। उनले आफूलाई कला क्षेत्रमा समर्पित गर्दै विभिन्न गीतहरूमा मोडलिङ गर्दै अगाडि बढिरहन्। टिकटकमा पनि उनको राम्रो फ्यान फलोइङ छ र थियो। उनी आफ्ना व्यक्तिगत सम्बन्धका कुराहरू, पीर व्यथा र अनुभवहरू आफ्ना फलोवर्सलाई बाँड्थिन्। आँचलको यो खुलापनलाई कतिपयले सकारात्मक रूपमा लिए भने कतिपयले उनलाई मानसिक बिरामीको आरोप पनि लगाए। तर उनका भाइ दिपेन्द्र यो आरोपलाई ठाडै अस्वीकार गर्छन्। उनी भन्छन्, आँचल दुःख पीडा र सङ्घर्षसँग डराउने मान्छे हुँदै होइन। उनी एक कलाकार हुन्। टिकटक कन्टेन्ट बनाउँदा रुनुपर्ने वा भावुक हुनुपर्ने हुन्छ। उनी मानसिक रूपमा बलियो मान्छे हुन्। उनलाई बिरामी भनेर जघन्य अपराधलाई सामान्य बनाउने प्रयास गरिएको छ। काठमाडौँमा मोडलिङ क्षेत्रमा स्थापित हुने आँचलको यात्रा सहज भने थिएन। उनको सफलता देखेर केही व्यक्तिहरूको आँखामा बिझायो र उनीहरूले आँचलको खुट्टा तान्ने प्रयास गर्न थाले। दिपेन्द्रका अनुसार केही केटाहरूले आँचलको चरित्र हत्या गर्ने प्रयास समेत गरिरहेका थिए। उनीहरू टिकटक लाइभमा आएर आँचलको बारेमा नराम्रा कुरा बोल्थे, आँचलको प्रतिष्ठामाथि हमला गर्थे। दिपेन्द्रलाई आज त्यो कुरामा पछुतो छ कि किन उनले त्यति बेला नै कानुनी कारवाहीका लागि उजुरी दिएनन्। त्यति बेलै उनीहरूलाई उजुरी दिएर कारवाही गर्नुपर्ने रहेछ। तर दिदी आफै टिकटकमा सक्रिय भइरहने भएर त्यो कुरालाई सामान्य मान्नु गल्ती भयो। दिपेन्द्रको यो भनाइले सामाजिक सञ्जालमा हुने ट्रोलिङ र साइबर बुलिङको गम्भीरतालाई उजागर गर्छ, जसलाई प्राय सामान्य रूपमा लिइन्छ, तर यसले व्यक्तिको जीवनमा गहिरो नकारात्मक असर पार्न सक्छ। नियतिको खेल कति निर्दयी हुँदो रहेछ। बिहिबारको दिन जुन दिन आँचल आफ्नै काठमाडौँ स्थित डेरामा जल्दै गरेको अवस्थामा भेटिन्, त्यो दिन उनको जीवनको सबैभन्दा भयानक अध्यायको सुरुवात भयो। दिपेन्द्र जो त्यति बेला कञ्चनपुर गएका थिए, उनलाई कल्पना पनि थिएन कि उनकी दिदीमाथि यस्तो भयावह विपत्ति आइलाग्नेछ। जलेको अवस्थामा भेटिएकी आँचललाई तत्काल सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना गरियो। डाक्टरहरूले भेन्टिलेटरमा राखेर उनको जीवन बचाउने अथक प्रयास गरे, तर उनको करिब 80% शरीर जलेको थियो, जुन कुनै पनि व्यक्तिको लागि बाँच्ने सम्भावना लगभग शून्य भएको अवस्था हो। अस्पतालका दिनहरू उनका लागि जीवन र मृत्युसँगको सङ्घर्षका क्षण थिए। 2 दिनसम्म उनले मृत्युसँग लडिन्, तर त्यो लडाइँमा उनले हारिन्। आज शनिबार बिहान करिब 9:35 बजे चिकित्सकले उनलाई मृत घोषित गरे। आँचलको शरीर जलेर छिया छिया भएको थियो। डाक्टरका अनुसार उनको अवस्था अत्यन्त नाजुक थियो। दिपेन्द्र अस्पतालको बेडमा जलिरहेकी दिदीलाई हेरेर भक्कानिन्थे।
उनले देखे दिदीको सपना कसरी खरानीमा परिणत भयो, अर्थात् हुँदै थियो। यो दृश्य कुनै पनि भाइका लागि असह्य पीडादायी थियो। दिपेन्द्रलाई यो घटना आत्मदाह हो भन्ने कुरामा विश्वास नै लागेन। उनले तीनजना युवकमाथि शङ्का व्यक्त गरे, जसले आँचललाई सामाजिक सञ्जालमा चरित्र हत्या गरेर टिकटकपछि फोनमा ज्यान मार्ने धम्की समेत दिएका थिए। प्रहरीले सबैभन्दा पहिले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नै पर्छ। आत्मदाह हो वा अरू कसैले आगो लगाए छिटो छानबिन होस्, दिपेन्द्र भन्छन्। दिपेन्द्रको यो भनाइले घटनाको पृष्ठभूमिमा अन्य कुनै आपराधिक षड्यन्त्र रहेको सङ्केत गर्छ। उनले आँचलको स्वभाव र व्यवहारको आधारमा आत्मदाहको सम्भावनालाई पुरै अस्वीकार गरेका छन्। कृष्णपुर नगरपालिकाका वडाध्यक्ष अर्जुन साउलले पनि घटनामा संलग्नलाई कारबाहीको माग गरेका छन्। प्रारम्भिक सूचना अनुसार केही मानिस कोठामा आएको जानकारी मिलेको छ। यदि आत्महत्या प्रयास गरेकी भए पनि कसैले त्यो अवस्थामा पुर्याए होलान्, दुरुत्साहन गर्ने कोही त होला। उनले केही सञ्चार माध्यममा हचुवाको भरमा आएका समाचारप्रति आपत्ति जनाएका छन्। उनी भन्छन्, केही मिडिया आफैले आगो लगाएकी भनेर समाचार बनाएका छन्। अनुसन्धान नगरी यस्ता समाचार बनाइनु हुँदैन। कञ्चनपुरकी चेली निर्मला पन्तको बलात्कारपछि हत्या घटना मिडिया ट्रायलको कारणले आजसम्म टुङ्गो लाग्न सकेको छैन। आँचलको हकमा पनि मिडिया ट्रायल हुने सम्भावना देखियो। सामाजिक सञ्जालमा कोही आफै न्यायाधीश नबन्नुहोस्। अध्यक्ष साउदले देशमा प्रधानमन्त्री पनि महिला भएकाले आँचलले न्याय पाउनमा ढिलाइ गर्न नहुने बताएका छन्। किसान परिवारकी छोरी हुन्। जग्गा जमिन राम्रै भएको परिवार हो। टिकटक र मोडलिङमा सफल हुँदै गर्दा उनीप्रति रिस गर्नेहरू थिए। गाउँमा मिजासिलो व्यवहार गर्ने उनी सरल स्वभावकी थिइन्, तर उनी आत्महत्याको बाटो रोज्ने केटी भने होइनन्। वडा अध्यक्षको यो भनाइले घटनाको गम्भीरता र निष्पक्ष छानबिनको आवश्यकतालाई थप जोड दिएको छ। अन्तत 22 वर्षीय आँचल नाथको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। मृतकका आफन्तले पेट्रोल छर्की जलाइएको दावी गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएका छन्। परिसर प्रमुख एसएसपी रमेश थापाले घटनाबारे थप अनुसन्धान भइरहेको समेत बताएका छन्। प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन र गम्भीरतापूर्वक अनुसन्धान गर्ने अपेक्षा गरिएको छ। यो कथा केवल आँचल नाथको मात्र होइन, यो समाजमा लुकेका अनेकौं क्रूरता र अन्यायको कथा हो। यो कथा एउटी युवतीको सपना अवसानको कथा हो, जसले आफूलाई स्थापित गर्न खोज्दा खोज्दै आफ्नो जीवन नै गुमाउनु पर्यो। उनको मृत्युले धेरै प्रश्नहरू खडा गरेको छ, जसको उत्तर खोज्न बाँकी नै छ। के आँचलले न्याय पाउलिन्? के उनको मृत्युका दोषीहरूले सजाय पाउलान्? यो प्रश्नले धेरैको मनमा चिसो पसेको छ। आँचलको आत्माले शान्ति पाओस् र उनलाई न्याय मिलोस् भन्ने कामना गरौँ। उनको यो दुखद अन्तले समाजलाई एउटा गम्भीर पाठ सिकाओस् र यस्ता घटनाहरू भविष्यमा दोहोरिन नदिने प्रतिबद्धताका साथ न्यायको लागि सबै एकजुट हुन सकुन्।